सर्वोच्च अदालत र सिंहदरबार जलाउने विरुद्ध मुद्दा दायर। धनुषामा विस्फोटक पदार्थ पड्किँदा दुई बालबालिका घाइते। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश। मौन अवधिमा भ्रामक सामग्री फैलाउनेलाई तत्काल रिपोर्ट गर्न काङ्ग्रेस सभापति गगन थापाको आग्रह। कञ्चनपुरमा एकजना निर्वाचन प्रहरीको मृत्यु। दुर्गा प्रसाईलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्चको आदेश। सर्लाहीमा ड्युटीमा रहेका मतदान अधिकृतको अचानक निधन। गाडी आगजनीमा संलग्न दुर्गा प्रसाई समूहका दुई कार्यकर्ता पक्राउ। मतपेटिका र मतपत्र कब्जा गर्नेलाई हुन सक्छ 2 वर्ष कैद र 1 लाख जरिवाना। इरानको हमलामा परी ज्यान गुमाएका श्रेष्ठको शव नेपाल ल्याउने प्रक्रिया सुरु। रासोपा धनुषा 1 का उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज। मतगणना स्थलको सुरक्षाको लागि 10 फिटको तारजाली। निर्वाचनका दिन आन्तरिक उडान नियमित हुने। अब पूरा समाचार। धनुषाको मिथिला नगरपालिका 9 स्थित बडहरी पुलमा शङ्कास्पद वस्तु विस्फोट हुँदा दुई बालक घाइते भएका छन्। बाटोमा टेपले बेरिएको वस्तुलाई खुट्टाले छुँदा भएको विस्फोटमा 15 वर्षीय आशा भुजेल र 8 वर्षीय सुशील माझी सामान्य घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय धनुषाको टोलीले घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको छ। विस्फोट भएको वस्तुको प्रकृतिबारे हालसम्म यकिन हुन नसकेको र थप खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। गत भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत र विभिन्न प्रहरी कार्यालयहरूमा तोडफोड तथा आगजनीमा संलग्न 13 जना विरुद्ध मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनीहरूलाई आपराधिक उपद्रव र डाका सम्बन्धी कसुरमा अभियुक्त बनाएको हो। सर्वोच्च अदालतमा मात्रै 1 अर्ब 23 करोडभन्दा बढीको क्षति पुर्याएको अभियोग पत्रमा उल्लेख रहेको छ। हाल प्रतिवादीहरूलाई हाजिर जमानीमा रिहा गरिएको छ भने एकजनाको हकमा मुद्दा नचल्ने निर्णय भएको छ। इरानको हमलामा परी युएईमा ज्यान गुमाएका गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको शव नेपाल ल्याउने प्रक्रिया सुरु गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले धनुषा क्षेत्र नम्बर 1 का रासोपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज गरेको छ। उनीमाथि ब्याङ्क तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको आरोप लागेको थियो। आरोपको प्रमाण पुगेपछि उनको उम्मेदवारी खारेज भएको आयोगले जनाएको छ। सर्लाहीको पर्सा गाउँपालिका 4 स्थित जिगडवा मतदान केन्द्रमा खटिएका मतदान अधिकृत रघुनाथ महतोको ड्युटीकै क्रममा निधन भएको छ। रौतहट निवासी 42 वर्षीय सिनियर अहेब महतो मंगलबार मतदान केन्द्रमा अचानक बेहोस भएका थिए। उनलाई तत्काल प्रादेशिक अस्पताल मलङ्गवा पुर्याइए पनि चिकित्सकले मृतक घोषणा गरेका थिए। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कडा चेतावनी जारी गरेको छ। आयोगको अनुसार मतपत्र वा मतपेटिका कब्जा गर्ने, लुट्ने, नष्ट गर्ने वा निर्वाचनमा कुनै प्रकारको अवरोध पुर्याउनेलाई 1 लाख रुपैयाँसम्म जरिवाना, 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। स्वच्छ र निष्पक्ष निर्वाचनका लागि यस्ता उच्छृङ्खल गतिविधि नगर्न आयोगले सबैमा आग्रह गरेको छ। काठमाडौँका दुई छुट्टा छुट्टै स्थानमा गाडी आगजनी गरेको आरोपमा दुर्गा प्रसाई समूहका दुई कार्यकर्ता पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका घर भई चन्द्रागिरी नगरपालिका 6 बस्ने 28 वर्षीय सुमन बोहरा र चन्द्रागिरी 6 कै स्थायी ठेगाना भएका 55 वर्षीय कृष्ण मिजार रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। मंगलबार बिहान महाराजगञ्जमा एउटा मारुति भ्यान र नैकापमा टोयोटा कार आगजनी गरिएको अवस्थामा फेला परेको थियो। घटनास्थलमा मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग सम्बद्ध पर्चाहरू फेला परेपछि प्रहरीले सोही समूहको संलग्नता रहेको आशंकामा अनुसन्धान अगाडि बढाएको थियो। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको छ। प्रसाईको गिरफ्तारी गैरकानुनी भएको दावी गर्दै अधिवक्ता सुरेश बोहराले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि मंगलबार सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको एकल इजलासले उक्त आदेश दिएको हो। इजलासले विपक्षीहरूका नाममा कारण देखाउ आदेश जारी गर्दै प्रसाईलाई थुनामा राख्नुपर्ने आधार र कारण भए सबुत प्रमाण तथा अनुसन्धानको सकल मिसिलसहित महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न निर्देशन दिए।